अनि खड्गे गिरीको सरकार जसले आफूलाई प्रजातन्त्रमा हामी विश्वास गर्छौँ भन्छ, जनताका अभिमतको सम्बोधन गर्छु भन्छ, त्यो जस्तो उग्र तानाशाह जस्ता मान्छेहरू जन्मिए।
नेपाली काङ्ग्रेस जस्तो पार्टीले एउटा पद किन नियुक्ति गर्न सक्दैन भन्ने प्रश्न उठिसक्यो क्या। ठुलो पार्टी
नेपाली काङ्ग्रेसले के भन्नु, सेरे बुढाबुढीलाई पैसा भयो भने पार्टीको दबाब झेल्न नसकेर मात्रै मलाई चाहियो भने त उसलाई चाहिए पैसा मात्रै हो। आउँछ राजा, यी राजा आफै आउनुपर्छ सडक, नआउने भए छोडो, नआउने भए जनताको इज्जत चाहिन्छ।
त्यो त सम्भव देखिएन। त्यस्तो तातेको बेला 25 गतेबाट त्यस्तो तातेको बेला त राजा आएन भनेदेखि अब आउँछ नि राजा।
अनि पुरानो पञ्चबाट ल्याउने राजा जनतालाई स्वीकार्य छैन। ओली गनायो, ओली निस्किने भयो, ओली ननिक्ले राम्रो हुन्थ्यो, निक्लेला भन्ने डर भयो, 4 महिना टिक्दै हुन्थ्यो भन्ने आश छ। गभर्नर काङ्ग्रेसले पायो भने सरकार टिक्छ 100 दिन, 100 दिन है, फेरि लग्नु पनि जाँदैन।
किन त गभर्नर पाइसकेपछि त के समस्या भयो र?
दिनको 1 करोडभन्दा कति अलिकति वापस सिद्धिँदैन। टाइम सिद्धे पछाडि त अस्ति ओली बोल्दा बोल्दै उठेर हिँडे त जनता छोराहरू, पैँतिस किनेर लिएर आएको मान्छे त 3 बजीसम्मलाई भनेर 300मा ल्याएको रहेछ, 3 बजे उसले बोली सिद्धिएन, उठेर हिँडे।
एउटा एक थान गभर्नरको लागि यति धेरै ठुल्ठुला पार्टीहरू किन समस्या?
एक थान गभर्नर होइन नि त,
एउटा काङ्ग्रेस जस्तो पार्टीले एउटा पद नियुक्ति गर्न सक्दैन?
एक थान गभर्नर होइन नि त, एक निशान पैसा हो नि त, 17 किलो, 1700 किलो निशान गाडी नभए बोकिन्छ 1700 किलो। एक थान गभर्नर छ तपाईँलाई। यहाँ त धितोपत्र पढ्नु दुई निशान, गभर्नर एक निशानको, अनि ख्याल छ। यो त पैसो मात्रै जसरी how to कमाऊ त्यसलाई कसरी हुन्छ लुकाएर जोगाऊ, यो सिद्धान्तमा सरकारमा लागेको र यिनीहरूको सबैमा लुछाचुँडी, अन्य कुनै ठाउँमा विमति छैन। यही रकममा निवेदनमा मात्रै, राष्ट्र बैङ्कको निवेदनमा मात्रै, गभर्नरको सहीमा मात्रै, सिग्नेचरको मात्रै महत्त्व छ यो सरकार बस्ने शेरचन्द ओली तिनटैलाई। एउटाको भक्का खाँदा पैसा सिद्धियो, फेरि ट्याङ्की भर्नु पर्यो भनेर यो अहिले देउबा कहाँ पुगेको छ जुठो थाल बोकेर दाल थप्दै भन्दै, कहिले ओली कहाँ जान्छ तरकारी हाल्दैन भन्दै, दुईतिरै नपाए पछाडि लाकुरी भन्ज्याङ गएर राति होइन रन्थनी गरेर खाएर बमिट गर्न जाँदाखेरि टोइलेटमा लड्छ।
होइन, गगन थापाले पनि यो गभर्नर प्रक्रियामा एकपटक बिचौलियाहरू प्रधानमन्त्रीको बेडमै पुगेको भन्ने कुरा सङ्केत गरेका थिए क्या।
त्यो त एकदम स्पष्ट छ नि।
अनि
बिजौलिया उयो दीपक भट्ट, समेन्द्र भट्ट प्रस्तावमा आएको नाम ज्ञानेन्द्र ढुङ्गाना, गगन थापाले पाउने हो 100 करोड चाहिएको, शेरबहादुर पछिको सभापति उनीहरूलाई पैसा, अरू के। अनि त्यस पछाडि बोले, एकचोटि बोल्दाखेरि सरकार छोड्छु, अर्कोचोटि सरकार छोड्छु, एकचोटि छोड्छु भने पछाडि दायित्व गभर्नर तपाईँले भनेकै मान्छे नियुक्ति गर्छु भन्यो खड्ग गिरीले, ल गुणाकरलाई गर्नु त भनेर शेरबहादुरले भन्यो। त्यसो भने पछाडि ल दाइ तिमी पैसा बुझ्नलाई जाऊ न त बेला वा थाइल्यान्डसम्म गएर आउनु त, त्यहाँ पैसा उतै व्यवस्था हुन्छ भनेर दीपक भट्टले भनिदियो। अनि दीपक भट्टलाई त्यसो भने पछाडि उहाँ गयो, उहाँ पुग्दा खातामा पैसा हाल्दैन, भोलिपल्टै फर्किन्छु भने मान्छे 3 दिन भइसक्यो। अनि फेरि गगन थापाले यहाँबाट हामी सरकार छोड्न नि सक्छौँ भने पछाडि they they पैसा दे, पैसा उता दिए। अब अहिले फेरि फर्केर आए पछाडि त त्यही बेला ऊ जाने बित्तिकै यहाँ निलम ढुङ्गानालाई अदालतमा मुद्दा हाल्न लाउने, अहिले त नछोड है त्यसको राजीनामा स्वीकृत नगर, खड्ग प्रसाद गिरीको ठाडो निर्देशन भइसकेपछि अब यिनीहरूको त्यो लेनदेन मात्रै भइसके पछाडि त्यसले गर्दाखेरि रोकियो। अनि तेस्रो पटक अझ यहाँ आए पछाडि नियुक्ति गर्ने। अब गगन थापाले फेरि पनि सरकार छोड्छु भन्न थाल्यो भने बोली नभएको त पित्नु नभएको लोटा बन्छ मटन थापा।
होइन, नेपाली काङ्ग्रेसको कुरा हो क्या, गगन थापा कुरा
अनि त्यस पछाडि गएर शेखर कोइरालालाई बोल्न लाएर हामी आवश्यक पऱ्यो भने सरकार छोड्न पनि सक्छौँ भनेर भन्यो। के का लागि? गभर्नरको 100 करोडको लागि। त्यो किसानले मल पाएन भनेर हो, विदेश जाने मान्छेले यहीँ रोजगार पाउँछ भनेर हो यिनीहरूको लडाइँ होइन, पारदर्शी अर्थनीति चलाउँछु भनेर हो, राष्ट्र चुहाटो रोक्छु भनेर हो, जनतालाई छुट्याइएको बजेटको पैसा समयमै लिएर गएर त्यो विकास निर्माण कम्प्लिट गरिदिएर जनतालाई शास्तिबाट जोगाउँछु भनेर हो। पूर्व पश्चिम राजमार्ग जाँदाखेरि चुनावभन्दा अगाडिको त्यो रवि लामिछाने जित्ने बित्तिकै प्रधानमन्त्री के त्यो गृहमन्त्रीबाट फुक्लिने बित्तिकै अनि नौटङ्की गर्नु गयो भनेर जिस्क्याएको होइन हामीले। बर्दघाटदेखि दुम्कीबास हुँदै जाँदाखेरिको बाटो हिँड्दै जाँदा बुटोल जाँदाखेरिको छारोमा हिँडेर स्टन्ट गर्नु निक्ल्यो भने होइन हामीले। अनि अहिलेसम्म के रहेर त्यहाँ 18 घन्टा लाग्छ यार।
होइन, नेपाली काङ्ग्रेस जस्तो पार्टीले एउटा पद किन नियुक्ति गर्न सक्दैन भन्ने प्रश्न उठिसक्यो क्या। ठुलो पार्टी
नेपाली काङ्ग्रेसले के पद सेरिया बुढाबुढीलाई पैसा भयो भने पार्टीको दबाब झेल्न नसकेर मात्रै मलाई चाहियो भने त हो नि, उसलाई चाहिए पैसा मात्रै हो। शेरबहादुर भन्ने जन्तुलाई चाहिएको पैसा मात्रै हो। पैसा तिमी लिएर त निलम म नियुक्ति गर्छु, खड्गिया भनाइ यति हो, हुन्छ भइहाल्यो नि, मलाई चाहिए पैसा हो।
म अहिले भाग बनाएका हिसाबमा त नेपाली काङ्ग्रेसले पाउनुपर्ने गभर्नरको कुरामा केपी शर्मा ओलीले किन यसरी ल्याङ गर्दैछन् त?
भाग भने पैसा हो, पैसा पाए पछाडि के भयो त? शरणार्थी राणा र व्हाइटबडी देउवाले गएर थाइल्यान्डमा लगेर पैसा एकको पछाडि 9वटा सुन्ना राखेर गएको होइन, मैले आँखा जताएको होइन। 9वटा सुन्ना टक्क स्पष्ट, एक पछाडि 9वटा सुन्ना छ भने पछाडि कुरो मिल्यो भनेर फर्किया होइन। आउने बित्तिकै एयरपोर्टमा जानकारी गराएको होइन कुरो मिल्यो भनेर। हिजो पछाडि अस्ति मात्रै बोले होइन, गभर्नर नियुक्ति ढिलाइको कारण ओलीजी होइन, राष्ट्र बैङ्कको आन्तरिक कुरो हो। म जसरी पनि बुधबारसम्म निलमलाई राजीनामा स्वीकृत, निलमलाई भनेर गुणाकरको राजीनामा स्वीकृत गराइदिन्छु भन्ने आश्वासन दिएर आएको भने होइन खड्गप्रसाद गिरीले। अनि बुधबार तिमी नछोड है, त्यसको के नछोड होइन, तिमी राजीनामा स्वीकृत नगर है भनेर निलम ढुङ्गानालाई हराएको होइन। अनि निलमले उसको राजीनामा स्वीकृत नगरिकन होल्ड गरेर राजीनामा गोजीमा बोकेर बसेका कसले? निलम ढुङ्गानाले नमानेदेखि त्यो त होला नि त पोर्टफोलियोमा, अर्थमन्त्रीलाई लिएर आएर बुझाउन पनि सकिन्छ होला नि त राजीनामा त, सकिन्न? हुलाकबाट पठाउन सकिन्छ राजीनामा हो भने भोलि अप्ठ्यारो पार्ने गरी त्यहाँ लिएर जाने र निलम ढुङ्गानालाई नियुक्ति गराएरै छोड्ने, राज्य सत्तालाई कब्जा गरेर राख्ने, भोलि विदेशमा भएको पैसाले भए पनि यहाँ मान्छेहरूलाई चुनावमा पैसा केले गर्दाखेरि मलाई अप्ठ्यारो पर्छ भनेर त्यहाँ निलम ढुङ्गा नै चाहिने खड्गप्रसाद गिरीलाई जसरी पोहोरको साल यम अधिकारी राखो, जसको कारणले 8 खरब रुपियाँ पैसा जनतालाई व्यवहार थपाइदियो खड्गप्रसाद गिरीले। निर्वाचन आयोग उसैलाई चाहिन्छ, अख्तियार त्यसैलाई चाहिन्छ, लबराई
प्राधिकरण
प्राधिकरण उसैलाई चाहियो, सालो केटो आफ्नो भाइको छोराले औताली खाएर भनेर ट्रस्टमा हाल्यो सम्पत्ति। अपरम्पार छ त के अनि त अब त्यो खड्गप्रसाद गिरी। अब एकजना गिरी भाइले गाली गर्दै थियो मलाई, ए दाइ त्यो गिरी थर त्यसलाई नदिनु त, त्यसलाई गिरीबन्धु ओली नै भन्दा ठिक छ दाइ, गिरीबन्धु ओली हो त्यतिसम्म गर्नु, खड्गप्रसाद गिरी नभन्नु न दाइ, मेरो थर किन दिनु भन्दै थियो।
हुन त सरकार सङ्कटमा हो, यो बजेट विनियोजन गर्ने समयसम्म आइपुग्दा।
जहिले पनि सङ्कटको हो नि सरकार, यो अल्पमते सरकार, त्यो पनि यो तान्तले सरकार, अनि जहिले पनि मन्त्री भएको मान्छेले घुस मात्रै खानुलाई कमाउनु भनेर उता भित्र छिर्ने भए पछाडि कमाउनु नपाउने जति जम्मै पार्टीको अर्कोपट्टि लाग्ने भए पछाडि जहिले पनि सङ्कट हो नि, बहुमतै आयो नि सङ्कट हो नि। मन्त्री 25,000ले भन्दा खान नपाउने, मन्त्री हुन जाने मान्छे कमाउनु मात्रै जाने, त्यसले कमाएको देखे पछाडि अरूले सहन नसक्ने, जहिले पनि सङ्कटमा हो नि। त्यो माधव नेपालको जम्मा 10वटा सांसद भएको पार्टी 4वटा मन्त्रालय नदिएदेखि मेरो पार्टी फुट्ने भयो भनेर रोको रोइ हिँडेको देख्नु भएन ललिता नेपाललाई। म जान्छु सीतामढी भनेर भने होइन उसले, म दिज्ञा हो, म जान्छु सीतामढी भनेर भने होइन।
भनेपछि भनिन्छ नि केपी शर्मा ओलीले इतिहास हेर्दाखेरि देउवासँग भएको सहमति उल्लङ्घन गर्न सक्छन् है, बिचमा उनलाई उनका हातमा प्रधानमन्त्री दिन सक्दैन भन्ने पनि एउटा छ नि।
देउवासँग भएको सहमति खड्गप्रसाद गिरीले कहिले पनि उल्लङ्घन गर्न सक्दैन, कहिले पनि।
तर विगतमा त्यो छ नि त, उहाँको विघटनदेखि लिएर संसद विघटन सारा।
कस्तो त्यो जम्मा एउटा बुँदा छ, एउटा बुँदामा पनि फाइदा उसलाई छ। त्यो एक बुँदे सहमतिमा चपली हाइटा भएको रामेश्वर थापा घरमा भएको जम्मा एउटा बुँदा होइन भने त्यो पनि मौखिक सहमति। ए बाबु त प्रधानमन्त्री खाइदिए, भाउजू जसरी पनि जोगाइदिए, हस् दाइ भनेर खाएको होइन। अनि त्यसपछि बन्या ढकनछाप सरकार होइन। अहिलेसम्म ढकनछाप सरकारले कुनै भ्रष्टाचारका मुद्दाहरू खोलेको छ? अब बेमान कहाँनिर गरो खड्गप्रसाद गिरीले? अनि प्रधानमन्त्री खाइदिएको छ कि छैन अहिलेसम्म? 10 महिना भयो खाइदिएको छ कि छैन? अनि त्यसपछि गएर त्यो भाउजू जोगाइदिएको छ कि छैन अहिलेसम्म? कि रवि लामिछानेले जस्तो भ्यान पठाएको छ, बुढा नीलकण्ठ पठाएको छ कहिले? यहाँभन्दा इमान्दारी त कति निभाउनु त शेरबहादुरप्रति गिरिबन्धु ओलीले। अनि यो तर्ने किन पर्यो? भाउ जोगाइदिने हो, प्रधानमन्त्री खाइदिने हो। अरू त हावामा लेख्या भन्नका निम्ति भन्या शब्द त संविधान सुधार गर्छु, सुशासन ल्याउँछु, आर्थिक चलायमान गराउँछु, जनतालाई निराशा मुक्त गर्छु जस्ता गफ लेख्या त अनि 2 वर्ष पछाडि शेरबहादुरलाई हस्तान्तरण गर्छु। यी त सब भन्ने कुरा न हो।
तर निलमले जुन किसिमले स्वीकृति नगरेका छन् राजीनामा, त्यसको पनि विकल्प खोज्ने तयारी छन् भन्ने कुरा आइरहेछ क्या।
एउटा कुरो काङ्ग्रेसको तर्फबाट
जसरी पनि नियम मिलाएर भए पनि गुणाकर भट्टलाई लाउने, नभए अर्को विकल्प खोज्ने।
निलमलाई नदिने, खड्ग प्रसादले निलमलाई राख्नका निम्ति रोकेर राखे। गगन थापा फेरि नमस्कार गर्नु गइहाल्छ नि, ज्ञानेन्द्र ढुङ्गाललाई नियुक्ति गरिदेऊ न। वित्तीय व्यवस्थापनको बारेमा जाने नै हो, दुई दुईवटा बैङ्क डुबाएको नि हो, एनसिसी बैङ्क र नेपाल बङ्गलादेश बैङ्क। चौधरीसँग राम्रै सम्बन्ध छ, चौधरीकै यहाँ कुन नबिल बैङ्कबाट राजीनामा दिएर कुरेर बसिया मान्छे हो। नबिलमा सिओ अर्को सिओ आउने बेला उसैलाई नियुक्ति गर्नुपर्ने छ, अहिले दिया मान्छेलाई निकाल्न अप्ठ्यारो परेर मात्रै हो रोकेर बस्या होइन। अरू के? अब यतापट्टि आठानी पौडेलको मान्छेलाई अस्ति अदालतले जान्दैन, अब पैसा माग्ला अन्त जानुपर्ने होइन, दिपकबाट छँदैछ। अनि त्यसपछि गएर अब त्यहाँ अब अर्को विकल्प खोज्ने भनेर लागेको छ, त्यहाँ उसलाई गऱ्यो। अहिले खड्गप्रसाद गिरीलाई चाहिने सबै संयन्त्र जति आफ्नोमा राख्नुपर्ने हो। राज्य सत्ताबाट के गरी शक्ति पदबाट प्रधानमन्त्री त सधैँ पाइँदैन, त्यहाँबाट फुक्लिँदाखेरि पनि राज्य सत्तामा आफ्नो हालिमाली होस् भनेर आफ्ना पात्रहरूलाई न्यायालयमा होइन, संवैधानिक अङ्गहरूमा र वित्तीय संस्थाका अङ्गहरूमा सबै आफ्नो मान्छे राख्न पर्ने होइन। यो जम्मै मै खाउँ मै लाउँ सुखशैल वा मोज म गरौँ, म बाँचु म नाचु म अरू सब मरुन् दुर्बलहरू भने जस्तो अरू सब बाहिरै परुन् दुर्लभहरू। यही धारा दस्ने खड्गप्रसाद गिरीदेखि छ पनि चिता गीतका छाडी हाँस्यो मरिमरि भनेर प्यारोडी बनाए हुन्छ गीतको कविताको।
त्यसपछि अन्त्यमा भन्नुहोस्, यो भारत पाकिस्तानको युद्धले नेपाललाई पनि प्रभाव पार्ला कि भन्ने कुरा, विश्वयुद्ध हुने कि भन्ने हल्ला छ नि, के लाग्छ यो तपाईँको बुझाइ?
युद्ध नभइदियोस् भनेर कामना गरौँ।
अनि
युद्ध भयो भने ती दुईवटा देशमा युद्ध भएका देशहरूमा क्षति त हुन्छ हुन्छ, अनाहकको उनीहरूको बराबरको क्षति नेपाललाई हुन्छ।
भइराखेकै छ कसरी?
त्यसकारण नेपालीले भारत पाकिस्तानको पक्षमा बस्नु पर्दैन। हामीले पृथ्वी पथ भनेर ज्ञानेन्द्रले भने जस्तो असंलग्नतामा हामीले महेन्द्रको पथमा गएर असंलग्नतामा स्वीकार गरेर बस्नुपर्छ। हामीसँग के चाहिँ क्षति हुँदैन ल भन्नुहोस्। गोर्खा रेजिमेन्ट हाम्रो फ्रन्ट साइडमा त्यही जान्छ ब्याटल फिल्डमा। युक्रेनसँग पुगे हाम्रा दाजुभाइ उहीँ छन्, यहाँबाट भागेर जानु पनि पर्दैन। युक्रेन त कत्रो सङ्घर्ष गरेर युक्रेनसँग पुगेर रसियासम्म पुगेर त्यो सेनामा भर्ना भए हाम्रा दाजुभाइहरू होइन, सयौँको सङ्ख्या हताहत भइसकेका छ रसिया युक्रेन युद्धमा। त्यहाँ शुद्ध प्रलोभनमा फसे भने अनि उहीँ भएको दाजुभाइ के गर्ला, त्यो क्षति। अर्को छिमेकी राष्ट्र हुन् हाम्रा, छिमेकमा झगडा पर्यो घरमा कोलाहल भइहाल्छ, सय बसाइ कोलाहल हुँदैन। त्यो हामी 90% किराना पसलका सामानहरू शुद्ध हामी कहाँ नेपालमै बनेको चिज पनि त्यहीँबाट कच्चा पदार्थ नआएसम्म उत्पादित हुँदैन।
एकजना त नेपाली नै मरे धर्मका नाममा, नेपालमा पनि धार्मिक द्वन्द्व हुने सम्भावना कति विभिन्न बेला देखिन्छ नि, कतिको प्रभाव यसको असर क्या?
सुन्नुहोस् है, सो हुन्छ त्यो त बेला बेला। एउटा कुरो के छ भने नि सन्तोषजी, सडक बनेको हुनाले एम्बुलेन्सले टाइममा बिरामी लिएर आएर सयौँ हजारौँ मान्छेहरूलाई समयमा हस्पिटल पुऱ्याएर ज्यान जानबाट जोगाएको छ होइन। जतिजनालाई त्यो एम्बुलेन्स लिएर आएर जोगाएको छ नि त्यतिजना गाडी पल्टेर मरेका छन् त, त्योभन्दा बढी रोड एक्सिडेन्टमा ठाउँको ठाउँ गएका छैनन्। हेर्नुहोस् है, यो नेचर मान्छेको कसको भाग्य कहाँनिर गएर कतिखेर मर्नु भनेर लेखेको छ, त्यो कुन अवस्थामा के सिर्जना भएर मर्छन् भन्ने कुरा त्यो हुन्छ। युद्ध झै झगडा यताउति सबै रोग व्याध महामारी सबैसँग सङ्घर्ष गर्दै लिएर गएर मान्छेले बाँच्नुपर्ने हुन्छ। मान्छे अलिकति चेतनशील प्राणी भएको हुनाले बाँच्ने उपाय र जीवन लामो समय बिताउने विभिन्न तबकाहरूका कुराहरू खोज्या हुनाले त्यसका उपायहरू अवलम्बन गरे हुनाले लङ टर्म बच्ने हो। हुने हुनामी कसैले रोकेर राख्नु सक्दैन, त्यो बन्छ नै। तर हामीलाई के हुन्छ भनेदेखि हाम्रो भनिहालेँ नि मैले, हाम्रा दाजुभाइ उही छन्, तिनले फर्किनु पर्यो भने दसैँ माने पैसा तिमीबाट ल्याउनु पर्ने हो, तिनलाई गाह्रो। अनि उही छन्, प्रहरीमा गइदेला, फ्रन्ट साइडमा पठाइदेला, मऱ्यो भने हाम्रा दाजुभाइ नेपाली।
गोर्खा रेजिमेन्ट भन्ने एउटा पुरै प्रहरीहरूको सङ्गठन छ, त्यो सबै हाम्रा भाइ भतिजा भोलि बिहान जागिर छोड्या भोलिपल्ट पेन्सन खाएर यहीँ बसेर गाउँमा बसेर पेन्सन खान नेपालै आउने हो। त्यो मान्छे छ होइन। अफिसियल रूपमा 25 लाख र अनअफिसियल गर्दा 40 लाखभन्दा बढी जनसङ्ख्या भारतका विभिन्न सहरहरूमा हाम्रै नेपाली छन्। त्यसपछि गएर सामान त्यहीँबाट आउँछ। सबैभन्दा दुःखको कुरो हाम्रो नोट भारतीय रुपियाँसँग ब्याकअप भएको छ। युद्ध भएर उसको भारतीय मुद्दा अवमूल्यन भयो भने सँगसँगै हामी खोलोबारीमा पर्छौँ, हामी पनि अवमूल्यन पर्छौँ। हाम्रो मूल्य जसको कारणले जति कमाए नि हामीलाई खान नपुग्ने हुन्छ, इन्फ्लेक्सन।
मेन सरकार नेपाल।
अनि अर्को पनि छ है, सुन्नुहोस् है, अर्को पनि कारण अर्को छ हाम्रो। त्यहाँ युद्ध भइसके पछाडि यहाँ अम्ल वर्षको प्रोबाबिलिटी सम्भावना यही हुन्छ, किनभने हाम्रो सबै चाहे हिन्द महासागरबाट हो चाहे आन्ध्र महासागरबाट हो उठेको जलबाष्प त्यहाँ सहितको हावा हामी कहाँ आउने हो र हाम्रो हिमालमा ठोकिए पछाडि न वर्षा हुने हो नि। वर्षा भयो भने अम्ल वर्षा हुनसक्छ युद्धको उसले गर्दा, र हिमालमा केमिकल जन्य धुवासहितको वर्षा गरेर जम्मा भएर हिउँ पग्लेर होइन हामी कहाँ अर्को हिमालको त्यो डिजास्टरको सम्भावना आउनसक्छ प्राकृतिक रूपबाट। अनि रोग व्याध जम्मै हामी छ। अम्ल वर्षा भयो भनेदेखि त मान्छेलाई रोग लाग्छ, चराचुरुङ्गीहरू मर्न सक्छन्, पशु पन्छीहरूलाई छालाको रोग लाग्ला होइन, बोटबालीहरू भुक्लो भुक्लो बिरुवाहरू मर्दिन थाल्ला।
त्यसो नेपाल सरकारले सचेत बनाउने कुरा के त, भूमिका खेल्ने कुरा के यसमा अन्तिम?
नेपाल सरकार असंलग्नता बस्ने हो। अहिले आतङ्ककारी गतिविधिबाट मारेका आतङ्ककारीहरूको लागि छानबिन गराएर त्यो छानबिन अन्तर्गतबाट वास्तविक दोषीलाई कारवाही गर्ने र भारत र पाकिस्तानले देश देशले व्यक्ति व्यक्तिको झगडामा देश देशको युद्ध नहोस्।
हस्, धन्यवाद समयको लागि, thank you.
हस्।